हाँसिराख्नु भएको थियो।
म त जान्न।
दिपा दिदी त अनि हाँसिहाल्नुहुन्छ नि।
त्यहीँ बोलिरहेछन्, किन जानु?
बोल्न छोडिसके, जानु न।
म त जान्न। आज स्टेजमा भिखारी गएर के माग्ने हो र?
आउनुहोस् न।
तपाईँकै पालो हो, जानु न।
मदन आइरहेछ यहाँ यत्रो।
आउनुहोस् न।
भिखारी आएर के माग्नु? 3 जना सब्सक्राइबर माग्ने त्यहीँ जान्।
हामी दिन लिएर आएको होइन।
सब्सक्राइबर माग्ने त्यही छन् रे।
ए, तै पनि तलब भन्ने कुरो नि हुँदो रहेछ।
मदन उठेर स्वागत गर न तिमी, जाऊ।
खासै देखिन अवस्था यस्तो अवस्थामा बरु मै जागिर दिन्थेँ कमेडी च्याम्पियनले त।
यति राम्रो भिखारी कहिले देखा थिइस्?
एक्सक्युज मी ब्रो, यहाँ
सही हो।
आज इन्टरभ्यू म लिन्छु ल।
ए हस् हस्, आउँछ नि लिन त।
ओके, एनिवे विशालजी, आजको गेस्ट मै हो कि क्या?
हजुर।
इन्टरभ्यू लिने आइसक्नु भएको छ।
अब त हुन्छस् भिखारी गेस्ट, उहाँहरू ल्याएर राखेको छु त मैले गेस्ट। अनि
ओहो, उहाँहरूलाई नै मानिदिनु पर्ने।
उहाँहरूलाई नै मागिदिनु पर्ने रे।
मेरो जिन्दगी त मानेरै जाने भयो नि।
के मानिस त अहिलेसम्म मरे।
तपाईँलाई होस्ट, दिपा दिदीलाई।
जे पाइदिए आउँदैन के मुखमा चाँडै।
यो स्टेजमा दिपा दिदीलाई त केही मान्न नि नमिल्दो रहेछ नि। दिपा दिदी तपाईँलाई चाहिँ ठुलो माने। एनिवे, हजुरहरूकै बहुमूल्य समय निकालेर यहाँसम्म आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। मैले अडियन्सलाई भनेको।
मार्यो।
तपाईँहरू कहाँ यहाँ विशालजीको मुखमुखै लागेर बस्नुभएको?
तपाईँको त लाग्नै पाइएन।
मदन भिखारी हुँदासम्म छोडेन है तिमीले।
तपाईँहरू कहाँ यहाँ अल्मलिएर बस्नुभएको? ब्याक स्टेजमा भेलु बाजेले कुरिरहेछ।
अनि कहाँ उहाँहरू भेलु बाजेको इन्टरभ्यू लिनुहुन्छ त नि? अनि
ए भेलु बाजेले नि पत्याउनु भएन।
मार्यो मार्यो। ए तेरिका।
ओके, एनिवे नमस्कार छ, के छ?
नमस्ते, रमाइलो छ।
वाह, स्वर सुन्दै थाहा भइगयो नि। मामा घर मात्रै जान पाउनु भएको मान्छे स्टेजमा के आइसक्नु आउनु भइगयो नि।
मार्यो।
उत्सवजी, तपाईँ त उत्सव होइन, जन्म उत्सव कि वार्षिक उत्सव?
हजुर। हो नि।
मैले अलिक कस्तो कस्तो क्वेसन सोधेँ हो, तर जस्तो सोधेँ नि उहाँहरूले सोध्ने भन्दा चाहिँ राम्रो सोधेको छु है।
तपाईँको विवेक अलिक पुगेन कि?
तपाईँले उहाँहरूको क्वेसन सुन्नु भएको छ? मलाई अस्ति एक दिन उत्सवजीले भेटेर
के भन्यो?
कैलाशजी यौन कि चुम्बन भन्नुभयो, मैले दुइटै नाइ भन्ने।
छ्या।
इन्टरभ्यूमा भए पो एउटा रोज्नु, दुईजनै लिफ्टमा थियौँ अनि।
आगा आगा।
एनिवे, अब
इन्टरभ्यूमा भए के रोज्नुहुन्छ तपाईँ?
इन्टरभ्यूमा भए त अब तपाईँसँग दियो भने दुइटै नै भन्थे, वर्षासँग भए दुइटै ल भन्थे।
मार्यो मार्यो। सक्यो सक्यो।
दाइ, विशाल दाइ, लमन चोर जस्तो छ यहीँबाट।
ओके,
यहाँभरिको ट्यालेन्ट ऊ मात्रै रहेछ है खासमा।
वाउ, हेर्नु न,
सोडा।
मैले हान्नु पनि आउने।
सेलिब्रेटीहरू किन पछि लाग्यो भनेको आफू बोल्नु नपर्ने रहेछ त म। ओके, मदनजीलाई हेर्नु न दिपा दिदी, मान्छेभन्दा भारी त स्वर छ। दिपा दिदी हेर्नु न, ऊ बेलामा एउटा मदन मुगलान गएर मऱ्यो, अर्को आज बिचमा बोलेर मर्ने भयो।
हजुर।
मलाई खासै पेस्तोलसँग त डर लाग्दैन, ठिकै छ।
कैलाशसँग
आइया
त्यो पनि कैलाशको पेस्तोल।
कैलाशसँग चाहिँ डराउनु।
छैन, पेस्तोलै मात्रै त बोक्नु भएको रहेछ, खासै लागेन डर।
दाइ, बरु मलाई एडिट गरिदिने, यिनीहरूको कुरा नहाल्नु है। ओके
ओके
वर्षाजी,
ए पालो आयो।
कस्तो राम्री हुनुहुँदो रहेछ। ए सरी सरी, कस्तो राम्री हुनुहुँदो रहेछ वर्षाजी। यो समाउनु त
हजुर।
हेर्नु न, उहाँको क्याच त साह्रै राम्रो छ नि। वर्षाजी, हजुर त वर्षा होइन, सिमसिमे हो कि मुसलधारे हो?
हजुर हजुर, तपाईँलाई भन्नु न के मनपर्छ?
त्यसरी झड्के परेर नबस्नु न, नत्र वर्षा झड्के भने त बाछिटा हुन्छ नि होइन?
मारे।
ओके वर्षाजी, फुल फालिदिनु न, पुज्नु भने र पुरै फालिदिनु न।
हजुर।
उहाँको बलिङ पनि राम्रो छ नि। ओके, अहिलेलाई चाहिँ जाउँ जाउँ जस्तो पो लाग्यो त।
जाने नै।
अझै उड्न मन छ कि माथि नै पुगिसक्नुभयो?
खै
हामीभन्दा ज्यादा त तपाईँ नै उडे जस्तो लाग्यो आज।
ठिकै छ। ओके ठिकै छ। कहिलेकाहीँ इन्टरभ्यू दिनु पर्यो भने भन्नु होला, म भ्याउँदिनँ भन्छु। विशालजी, तपाईँलाई चाहिँ एउटा उपहार छ, लाउने यो अर्को एपिसोडको गेस्ट लिस्ट।
हजुर, के छ?
गेस्ट लिस्ट रे अनि खाली छ त।
बरु यही ठिक छ।
ए
कसैले हलो भन्दैन त हौ।
हेलो।
यो विशाल दाईको इन्टरभ्यू र केटाहरूको पर्फर्मले नि निन्द्रै लाउने।
ए
भुने
डेङ्गु हो क्या हो?
ओहो
भुने
आहा,
के यता उता भुनाउनु गरिरहन्छ यो?
कति बाठो कति बाठो मदन दाई हर्दाई मोह आएको भनेर उहाँहरू न त्यहाँ भन्यो ने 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 ने
हजुर,
ए मौरी बनेर हो।
मौरी बनेर।
यसरी बिचमा छिर्ने बित्तिकै बिचमा नबोल्नु है दिपाजी, म मौरी होइन अरिङ्गाल हुन नि सक्छु। नमस्कार। आज त अब स्टेजमा भगवानहरू हुनुहुँदो रहेछ। भगवानलाई उडाउने कुरो भने दुईटा लड्डु उडाउने त होला नि।
चाहियो।
यो महको वरिपरि त हामी मौरी घुम्नु पर्ने होइन, झिङ्गो यहाँ के गरिरहेछ?
ए कसलाई झिङ्गो भने है तैँले?
ल बारुलो कहिलेदेखि बोल्न थाल्यो?
कसलाई बारुलो भने?
कसलाई बारुलो भन्नुभएको होला? हामी यसो गरौँ, गेम खेलौँ, जसलाई पर्छ पर्छ।
खेलौँ ल।
आछ्यौँ खाएँ बाछ्यौँ खाएँ झुसे बारुलो। झेल्ली भयो उताबाट खेलौँ।
म नखेल्ने
आछ्यौँ खाएँ बाछ्यौँ खाएँ झुसे बारुलो।
जताबाट पनि मैमा पुर्याउँछ।
एनिवे, आज म जोडी आउनु भएको छ। म जोडीको अगाडि म त कहाँबाट बोल्नु, अघि विशाल दाइ त डराउनु भयो। ओके प्रदीपजी, हजुरले त महापुरुष बनाउनुहुन्छ होइन, यो मान्छेलाई चाहिँ पुरुष मात्रै बनाइदिनु न।
हजुर।
प्रदीपजी, तपाईँले त जात्रा गर्नुभयो नि। मैले फिल्म भनेको होइन, कमेडी च्याम्पियनमा भनेको।
ए।
मारे।
त्यसैले त राम्रो भयो नि।
तपाईँ हामीलाई चाहिने मान्छे हो भन्दै 10 जनालाई टप 3मा ल्याइदिनु भयो उहाँले। तपाईँ हामीलाई चाहिने मान्छे हो जहाँ पाए त्यहीँ नभन्नु है प्रदीपजी। अस्ति घरमा गएर भाउजूलाई तपाईँ हामीलाई चाहिने मान्छे हो भनिदिनु पऱ्यो।
भाउजू चाहिने मान्छे त हो नि।
मलाई होला नि।
ए
ए।
प्रदीप भट्टराईले महापुरुष बनाउनु भयो, महापुरुष बनाउनु भयो भनेको सुने। हिजो यसो रिसर्च गर्दा पो थाहा भयो, महापुरुषले पो प्रदीप भट्टराई बनाउनु भएको रहेछ।
नाइस।
दामी।
आज
एनिवे प्रदीपजी, हजुरले महजोडीलाई लिएर महापुरुष बनाउनु भयो। अब भन्नुहोस्, विशाल भण्डारीलाई लिएर गोबर ग्यास कहिले बनाउने हो?
सक्यो।
सको यसले।
यसलाई भन्छ पैसा दिएर बेकुफ बन्नु भने यही।
पाएको भए त राम्रै बोलिहाल्थे नि।
अरे राम।
अयो।
तपाईँहरू लड्डु, यता चाहिँ भाङ हालेको लड्डु है, हाँसिरहनुहुन्छ। मजी अब हजुरलाई धेरैलाई त के भन्नु, म आज हजुरलाई मेरै कथा सुनाउँछु।
लौ सुनौ।
यो हामी मौरीहरूलाई नि अहिले त एकदम गाह्रो छ नि। हाम्रो देशमा नि चुनाव लागेको छ। ए अहिले त हाम्रो देशमा नि चुनावी भाषा नारा लाउँदै हिँड्छन् नेताहरू, तर केही बुझिँदैन।
हो र?
सबैको भाषण भुनु नु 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 भुनु नु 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 मात्रै छ। तर हिजो आज चाहिँ हामी मौरीहरू एकदमै एडभान्स भइसक्यौँ।
ए।
हामी फुलको रस अहिले अनलाइनबाट बुकिङ गर्छौँ, धेरै एडभान्स भइसक्यौँ। तर चुनावी माहौलले सिद्ध्याएको छ हाम्रो देश पनि।
कसरी?
उहाँ यो घरबाट त जित्न सकिँदैन होला भनेर ठुल्दाई पल्लो घरबाट उठ्न जानुभएछ।
ए।
अनि सानो भाइ चाहिँ म त युवा स्वतन्त्रबाट उठ्छु भन्दै बाहिर फुत्त निस्किएर त बिरालाका पन्जाले ट्याप्प।
खाइदियो।
अहिले उहाँ बिरालाको बच्चो पो मौरीको शिकार गरियो भनेर नाक फुलाएर बसिएको छ अरे। यो बिरालो कम्ती बाटो छैन नि प्रदीपजी। खासमा बिरालाको काम त बाटो काट्ने मात्रै होइन। यो बिरालोमा एकचोटि सीमा काटेर अमेरिका त पुगेको अरे। अनि त्यो सुरुमा चन्द्रमामा कुकुर पठाउने कि बिरालो भनेर डिबेट हुँदा कुकुर पठाउनु पर्छ भन्ने बिरालो हो यो।
आज
कुकुरलाई चाहिँ चन्द्रमामा पठाएर चन्द्रमामा कुकुरलाई सफल आरोहण गरियो भनेर आफू समाचार लेखेर बसेछ। अनि पछि अब चुनावमै उठ्ने भएपछि त अब दर्ता गर्नु पर्यो, उम्मेदवारी दर्ता गर्नु पर्यो भनेर गएका। उम्मेदवारी दर्ता गर्न पुरा नाम चाहिन्छ भन्नुभयो। त्यसो भए एउटा पण्डित ल्याएर नाम राखौँ भनेको अहिले बिरालोको नाम रवि लामिछाने, ठुल्दाई प्रचण्ड।
ए अघिदेखिको बिल्डअप त्यो थियो।
धेरै
लामो भयो।
बिल्डअप लामो हो, पञ्च हान्न नमिल्ने कि यस बिल्डअप लामो। आज त
सही हो।
धर्म सङ्कटै परेछ नि।
धर्म सङ्कट। अस्ति एकजना हाम्रो साथीको फुपाजु, यो नातामाथि जोक होइन है, साथीको पनि फुपाजु, साथीको फुपाजु मलाई नभेटी मर्दिन भन् त भिरमौरी काट्न जाँदा मरेछ। डार्चोकमा ठिकै हाँस्नु तर फुपाजु चाहिँ मेरै थियो।
अर्काको भनिदिएको।
अनि एकचोटि चाहिँ म रस लिनु पर्यो भनेर निस्केँ बाहिर। अब सट्ट रस लिएर आउँछु, आज चाहिँ धेरै फुलका रसहरू लिएर आउँछु भनेर फुत्त बाहिर निस्केको, वरिपरि फुलै फुल झिलिमिली छ। ओहो आज त हात खुट्टाले मात्रै सकिँदैन भनेर भित्र गएर बाल्टी साल्टी लिएर निस्केँ। यसो निस्केको जुन फुलमा बस्छु खुट्टो डाम्छ। पछि पो थाहा पाएँ तिहार लागेर झिलिमिली बत्ती बालेर रहेछन्। आफ्नो त खुट्टो सड्किगयो नि। धन्न घरमा मह थियो र खाएर ठिक पारियो।
ए
त्यसपछि अर्कोचोटि चाहिँ फेरि अब चाहिँ खत्रै रस ल्याउँछु भनेर चुइँ निस्केँ, 180को स्पिड, युवा मौरी। युवाहरूको कामै गियर बढाउने, एक्सिलेटर दबाउने हो। म नि 180को स्पिडमा निस्केको, म चेडसँग ठोकिएको, 16 दिन ज्वरो आयो।
केटी मच्छर पर्यो नि त।
केटी मचेड होइन हौ दिपाजी, अपग्रेड हुनु न, डेङ्गु हो।
अहिले डेङ्गी भन्छ नि त भाइ।
त्यहाँबाट अलि निको भएर फेरि रस लिन जानु पर्यो भनेर सुइँ गएको, बाँचिहाल्यो नि, कस्तो बाँचिँदैन त, रक्सी छोडेपछि बाँचिहालिन्छ नि विशालजी।
डेङ्गुबाट पनि बाँच्यो?
त्यहाँबाट सुइँ जाँदै थिएँ, स्कुलको झ्यालबाट बाटो पऱ्यो। अनि स्कुलभित्र यसो हेरेको, यो मान्छेका बच्चालाई चाहिँ के पढाउँदा रहेछन् त भनेर झ्यालभित्र यसो हेरेको, मौरीका जात भनेर पढाइरहेको रहेछ। यो मान्छेले आफ्नो जात त छुट्यायो छुट्यायो, हाम्रो पनि जात बनाएर पढाइरहेको रहेछ।
सही हो।
मलाई
के जात भयो?
नि रिस उठेर चिल्लिउँ जस्तो त लागेको थियो, तर पढाउने मिस थिए।
ए
मेरो पालो नि साथीलाई चिल्न लागेको मऱ्यो। यो छुट्याउने घटिया सोचको विष लागेर मर्या हो नि मेरो साथी।
ओ फेरि अर्को मेसेज।
अर्को ठुलो मेसेज।
सही सही हो।
एनिवे, हजुरहरू त मह प्राकृतिक रूपमा चाहिँ हामी मौरीहरूले मह उत्पादन गर्छौँ, तर यहाँ चाहिँ महले हामी जस्ता धेरै मौरीहरू उत्पादन गर्नु भएको छ।
हो सही हो।
हजुरहरूलाई नै रानो बनाएर वरिपरि घुमिरहन पाइयोस्, जोक भन्ने अर्को एपिसोडमा नि हानिन्छ।
ल मौरीसँग पनि पहिलोचोटि हात मिलाइयो यार।
मौरीसँग ढाड भन्दा नि हात मिलाएकै राम्रो।
भेटघाट डिनरको कार्यक्रम रेडी तय भइसकेको छ, दोस्रो पनि जाँदै हुनुहुन्छ।
जहाँ बसे पनि अहिले जमाना यस्तो वर्ल्डवाइड भइसक्यो, जहाँ गए पनि आफ्नो पेसा गर्न सकिन्छ। स्टिल म अमेरिकामा छु तर म गीत गाइरहेको छु।
हो।
चर्चित वरिष्ठ गायिका सपना श्री, चर्चित गायक विमल डाँगी अनि म गोर्खा रेस्टुरेन्टमा हामी अहिले पनि गीत गाएरै खाइरहेछौँ।
यता
हजुर।
के छ भिखारी भाइ?
आज माग्ने जति त्यतापट्टि नि, फेरि यतापट्टि कोही नआउनु।
यो कलाकारहरू जहाँ गयो नि धेर बोल्ने क्या। Okay, hello audience,
hello.
hello
ए
hello Vishalji, मलाई त कस्तो जाम भयो यार।
hello, कहाँ जाम भयो?
अब यो सोमा पैसा नआउने भयो, विदेश जाम जाम भयो। खासमा भन्ने हो भने मेरो हात जाम भयो के, गोजीबाट निकालिदिनु न।
ए हो र, यो हातलाई लु।
Thank you. यो ए यो पर्दैन, अब त निक्लिहाल्छ नि।
ए घडी आयो हातमा,
आयो हो विशालजी,
नयाँ नयाँ छ।
घडी आयो, कहाँबाट आयो?
यो घडी त जुत्तासँग साटियो नि।
ला
ए चप्पलमा आइसकेछ यार यो फेरि।
अब मान्छे भएपछि खुट्टामा राम्रा जुत्ता लाएर के गर्नु, समयसँग हिँड्नु पर्दो रहेछ।
दामी।
एनिवे विशालजी, आज स्टेज रमाइलो छ नि होइन?
छ नि।
दिपाजी स्टेजमा हेर्नु न, पशुपतिमा बाँदर।
कसलाई बाँदर भन्छ है मरा?
हेर्नु त भर्खरैको बाटो भयो।
मार्यो।
विशालजी धेरै बाटो नहुनु है, थाहा होला नि,
हजुर के त?
लास्टको मर्छ होला।
बाँदर बाटो भयो भने त्यही हो। आया
आयामा।
ए भिखारी छाडा हुँदै गयो मरो।
आया, अघि ब्याक स्टेजमा बाटो हुने मै हो नि।
एनिवे, पाहुनाहरू नि को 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 आउनुहुन्छ? उहाँको हो
पशुपतिमा बाँदर।
पशुपति शर्मा।
पशुपति शर्मा। पशुपति शर्मा होइन, यो मन्दिरहरूको कहिलेबाट थर राख्न थाल्यो?
अझ बिचमा मेरो नाच पनि छ फेरि, धेरैलाई थाहा नहुन सक्छ।
वाउ।
मेरो नाइरदाको नाम पशुपति नाथ शर्मा हो फेरि।
ए बिचमा
यता पशुपति शर्मा, यो हिसाबले हेर्ने हो भने त उहाँ स्वयम्भू शेर्पा होला। नमस्कार है, म चाहिँ बुढा नीलकण्ठ भण्डारी।
यता नि भन्दिनँ, यतापट्टि यता नि भन्नु पर्यो, गोहेश्वरी सुनार।
एनिवे, पालै पालो आउँछु के, हतार नगर्नु। जे होस् दिपा दिदी, हाम्रो विशाल दाई जिम गरेर नि फाइदा चाहिँ भएको छ है।
एकदमै।
के फाइदा भयो त?
यत्रो पाखुरा बनाउनु भएको छ, कहाँ महोत्सवमा हिँडेको कलाकार उठाएर गेस्ट बनाइदिनु भयो। आया, हेर्नु त, यत्रो पाखुरोले अँगालो मारेपछि न्याकेको हुन्छ, आउनै पर्यो नि। भनेपछि अब यसले कहिले कुटाइ खुवाउँछ जस्तो लाग्यो होला होइन?
होइन, यो मैले बुझिसकेँ, यही ताल हो भने बिस्तारै तिमीहरूले चाहिँ मलाई कुटाइ नै खुवाउँछौ, स्पेसली तैँले कुटाइ खुवाउँछौ जस्तो लागिरहेछ क्या।
वाउ, विशालजी डर शेरुवा, किन डराउनु भएको हौ?
अनि
अनि त्यो अब एउटा लिफ्ट चढेर यत्रो यत्रो खोप्चेरामा आएको तिनवटा सेलिब्रेटी त हो नि, उहाँहरू सबै हाम्रै मान्छे हो।
ए यताको?
अहिले उहाँहरू सबैले मेरो जस्तो पछाडि हात लगेर सर्लक्क हात निकाल्नु भयो भने के हुन्छ? अहिले पो एउटा छ त, यत्रोजनाले निकाल्दा एकचोटि सोच्नु त, एकैचोटि यत्रा खेलाउने किन्दा एउटा सक्कली परेछ भने नि।
नाइस।
अब हजुरहरू पो यहाँ पहिलोचोटि आउनुभएको, भाग्ने ठाउँ थाहा छैन। म त हप्तै पछि आउँछु, मुसोसँगै भागिदिन्छु। हजुरहरू लिफ्ट कुरेर बस्दा म भर्याङबाट तिनचोटि ओहोरदोहोर गर्छु। अस्ति एक दिन यहाँ बाहिर बसिरहेको थिएँ दिपा दिदी, एउटा मान्छे आएर ओहो दाइ बिग फ्यान भनेर हुत्याएर एकैचोटि तल पुऱ्याइदियो।
हजुर।
चार तला मुनि गएर के गरेको हो दाइ भनेको, ओहो सरी है कैलाश दाइ, म त सजन होला भनेर हुत्याएको भन्छ। एनिवे, यो त हाम्रो भित्रभित्रका कुरा थिए। तैपनि हजुरहरूलाई कसैलाई रिस उठिहाल्यो भने चाहिँ बन्दुक यहाँ छ, निशाना त्यहाँ छ,
बाहिर कुरा गरौँ न।
सुरुमा तपाईँ
सुरुमा तैँलाई हान्ने अरे ल अब।
केही फरक पर्दैन यतिको राम्रो मान्छेले हान्दा। ओके पशुपतिजी
ए अब सुरु भयो।
हजुर।
नमस्कार, म हजुरको एकदमै ठुलो फ्यान हो, यो चाहिँ साँच्चै नै हो। हजुर त अनि यो स्याङ्जा जाने बाटैमा तनाउ, बिर्सी जाने मायालाई के भनौँ भन्दै हिँड्नु हुँदो रहेछ। सिम्पलै छ त, एक्स भनिदिनु न।
अब फेरि अब त स्याङ्जा जाने बाटैमा तनाउ, बिर्सी जाने मायालाई याद भनौ।
Thank you है, पर्फर्म अलि छोटो हुने होला त्यो खबरको।
ल
अनि अरू के छ त, सबै आराम हुनुहुन्छ?
भन्न पर्यो।
हजुरले बिहे गर्नुभयो,
अब गर्ने हो अर्को गरिसके छन्।
छोराछोरी नै हुनुहुन्छ? अनि हजुरको गीतमा त क्याम्पस पढ्न आउने सर ए हो, पक्नु न जोक सुन्नु।
त्यो बिहा नगर्दै गयो त्यो
ल
बिहा गरिसकेपछि त जोक सुन्न नि छोड्नु भएको छ नि। ठिक छ दिपा दिदी, किप it up.
ल ओके। अनि
हजुरको छोराछोरी नि छ अरे।
छन्।
अनि हजुरको गीतमा त क्याम्पस पढ्न आउने, सरले उता पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने भन्नुहुन्थ्यो। होइन, यो आँखै जुदाएर चित्त बुझाउनेको छोराछोरी कसरी हुन्छ हौ?
करायो करायो
कडा आएन त निशाजी, हेर्नु न एकछिन।
उत्तर पनि मलाई
कति राम्रो, तपाईँलाई हेर्नै सकिनँ म, कति राम्रो हो।
हेर्नु त, वाउ, हेर्नु त निशाजीसँग त धेरै बेर आँखा जुधो नि।
बाउ हुन्छु कि क्या हो? एनिवे निशाजी नमस्कार।
नमस्कार। आँखा जुझाइसकेपछि नमस्कार नमस्कार गर्ने चलन रहेछ, मन पर्यो।
हजुर, हानेको त रोस्ट मात्रै हो, भित्रबाट त संस्कारी छु नि।
संस्कारी ल।
हजुरलाई म एउटा जोक सुनाउँछु।
हजुर,
हजुरको एउटा हिट गीत कुन हो भन्नु त?
त्यो चाहिँ अब आउँदैछ हिट गीत
भन्नु न एउटा पुरानो पहिलीको।
पहिलाको।
हजुर।
पानमा पराग छ पराग छ बोल्नै मन लाग्छैन, हे कान्छा दिमाग खराब छ।
आहा, उहाँको सबैभन्दा हिट गीत यो अरे नि।
अरू पनि छन् धेरै।
आफैले भन्नु परेपछि कसरी हिट भयो त?
कसम सर।
ल तपाईँले भन्नु नि त।
एनिवे, हजुरको श्रीमान त शङ्कर विशी है।
हजुर, नेटवर्क पढ्यो।
शङ्कर विशी भन्ने बित्तिकै रिसाउनु भयो, यसको बारेमा सुमन कार्कीले बोल्छ।
सबैलाई थाहा भएको कुरा किन सोध्नु भएको त?
त्यही त, हजुरको श्रीमान त शङ्कर विशी। म उहाँको एकदमै डान्सको एकदमै ठुलो फ्यान हो म उहाँको।
म पनि फ्यान हो उहाँको। उहाँ जस्तो नाच्ने मान्छे मैले अहिलेसम्म देखेको छैन।
त्यसो भए ओहो, शङ्करजीले नि यसरी नै घरमा बोल्न पाउनु हुँदैन होला है।
यो चाहिँ मिल्यो है।
भनेपछि तपाईँलाई नि शङ्करजीको डान्स मनपर्छ।
एकदमै।
त्यसो भए नढाँटी भन्नु, शङ्करजीले नाचेको मनपर्छ कि नाचेर कमाएको?
बोथ।
दुइटै मनपर्छ। ओके, मैले सुरुमा अघि हजुर तल आउँदाखेरि I'm sorry, तर झट्टै त चिनिनँ नि।
धेरै वर्ष भयो म ग्याप भएको, चिन्नु भएन होला।
हजुर, त्योभन्दा नि हजुर
नचिनेर पनि मलाई गुनासो छैन। 5-6 वर्षपछि आउँदाखेरि मान्छेले भुल्न सक्छौँ।
होइन होइन, सिरियस नहुनु न, सबैले चिनिहाल्छन् नि, यो हाँस्ने कार्यक्रम हो।
तपाईँलाई त मैले उहीँ चिन्छु, तपाईँहरूको रियालिटी सो हेरिरहन्छु। सबै आर्टिस्ट यहाँ भएको सबजनालाई म बिग फ्यान हो, सबलाई चिन्छौँ हामी।
Thank you, thank you so much, thank you so much.
विदेशमा गएर पनि कामको थकाइबाट घर आएर हेर्दा चट्ट मजा लाग्छ। सब आर्टिस्ट सबैलाई चिन्छु, इभन कि अडियन्सहरूलाई पनि म चिन्छु।
कान गोठो अब जोक बिर्स्यो?
हो।
होइन हौ, दिपा दिदी जोक लेख्न छोडिदियो कि क्या हो?
तारिफ सुनेर रुन त आँटेको होइन नि।
तर खासमा म हजुरलाई चिन्थेँ होला, तर अफकोर्स
चिन्ते होला, अब म चिनाउँछु तपाईँलाई म को हो भनेर।
ओके ब्याटल नै गर्न खोज्नु भयो कि क्या हो?
ल
तर हजुरलाई म सुरुमै चिन्थेँ होला, अलिक कन्फ्युज भएँ किनकि उहाँले चाहिँ होइन होइन, त्यो त कहिले कहिले हुनुहुन्थ्यो भन्दा नि जहिले हुनुहुन्छ नि होइन।
किनभने के पहिलाभन्दा झन् राम्री भयो क्या म? के भयो?
मैले उहाँलाई पहिले देख्ने बित्तिकै झट्ट चिन्थेँ होला, तर उहाँले धेरै जसो चाहिँ तिजको गीत गाउनु हुँदो रहेछ। अब तिजमा सबैले रातो लाएर नाच्छन्, कसरी चिन्नु?
ए चिन्नु त भएर रहेछ नि। मेरो तिजको गीत बनाउने मान्छे चाहिँ यहीँ हुनुहुन्छ फेरि, रमेश राज भट्टराई।
वाउ, नमस्कार हजुर।
फुलबुट्टे चोली मेरो फुलबुट्टे साडी, कति चलेको थियो त्यो गीत।
Thank you so much, thank you so much, thank you so much.
गीत नसम्झिने, अरू अरू हेर्ने, तिजको गीतै नहेर्ने। अनि
Wow, यसो गरौँ नि त, अबदेखि चाहिँ हजुरले गीत बनाउँदाखेरि गायकहरूलाई गाउन मात्रै बोल्न कम गरिदिनु होला है।
आगो नसकिने भयो। ल
एनिवे, नमस्ते, नमस्कार।
तपाईँको जागिरै खोजिन्छ जस्तो लाग्यो क्या?
नमस्ते।
गाह्रै छ गाह्रै।
ल
ओके, थोरै रमेशजीसँग कुरा गर्छु, हजुरसँग बेलुका फोनमा। रमेशजी,
फेरि पनि नमस्ते।
म पनि हजुरकै हो, म एकदमै ठुलो फ्यान हो।
Thank you. तर चिन्थिनँ भन्नु न भइगयो नि।
होइन होइन, किन नचिन्ने, कुनै कुनै जोकहरू लेख्नलाई सेलिब्रेटी चिन्दिनँ भन्नुपर्छ।
मलाई त्यही भनेको भन्नुहोस् न त, चित्त बुझ्छ नि त अलिकति।
त्यही हो। होइन होइन, चिन्छु, किन नचिन्नु, राम्रोसँग चिन्छु। एनिवे रमेशजी,
न
प्लिज
हजुर त बेहुला बनाउँछु भन्ती बौला बनाएर गई भन्दै हिँड्नुहुन्थ्यो, तपाईँको दिपाश्रीसँग पहिलेदेखि चिन्जान्थ्यो?
यो विषयमा केही बोलिनँ, उहाँलाई नै सोध्नु, उहाँलाई नै सोध्नु।
ओके, तपाईँ
फेरि मैले त्यो गीत गाइदिएँ भने नि बेहुली।
हेर्नु न, तपाईँ फेरि अरूले बोलो भन्नेमा नसिक्नु न।
ए ठिकै छ, ठिकै, सरी।
हजुर त आफ्नो मान्छे होइन।
हो
हो।
एनिवे रमेशजी, हजुरलाई त धेरै मान्छेहरूले बौला गायक भनेर चिन्छन् होइन?
ल डेफिनेटली हो।
बहुला गायक।
हजुरलाई बौला गायक भनेर त चिन्छन्, तर हजुरलाई साथीहरूले बोलाउँदा चाहिँ बौला गायकै भन्छन् कि गायक चाहिँ भन्दैनन्?
रिसायो होला यसैले हो, ओइ बौला भन्ने, नत्र प्रायले त अब चिन्नेले नचिन्नेले बौला गायक भन्नुहुन्छ, चिन्नेले रमेश नै भन्नुहुन्छ।
एनिवे ओके ओके, जे जे भने पनि कलाकारहरूको पहिचान हो, कहीँ गए नि घुम्दैन सर। अनि हजुरको यो बेहुला बनाउँछु भन्थे बौला बनाएर गई भन्ने गीतमा त दुर्गेश थापाले खेल्नु भएको छ होइन? हजुरलाई चाहिँ पहिल्यै थाहा रहेछ, हामीलाई भर्खर थाहा भयो।
कस्तो संयोग मिलेको मिल्न पनि यो होला भनेर सोचेकै थिइनँ मैले।
एनिवे जो
साँच्चै गोटाइ खाउँछस् नि तैँले, थाहा भइसक्यो।
त्यो 100% छ, नजिकै छ।
खुवाउँदिनँ हौ दाजु, तपाईँले त ताकेको ताकै गर्नुभयो त। हजुरलाई अझै एक दुईटा जोक सुनाउँ कि भनेको, के जोक सुनाउनु, नाचेको देखेरै पट्टिनु हुने रहेछ।
दामी।
ए मार्यो आइया आमा।
एनिवे आज स्टेज रमाइलो भयो, पशुपतिमा भिखारी पनि भयो। अब पशुपतिको प्रसाद खाउँ न त।
के छ यसमा?
देख्नु भयो त, दिने कुरामा कम लोभी हुन्छन् कलाकार।
कोइन छ,
एनिवे हजुरहरूले गर्दाखेरि नेपाली लोक सङ्गीत बाँचेको छ, अनि लोक सङ्गीतले गर्दा हजुरहरू पनि, त्यसको लागि चाहिँ हजुरहरूलाई हृदयदेखि नै सम्मान छ।
Thank you.
Audience, keep loving, keep laughing.
ओहो
दियो दियो,
राख्नुहुन्छ कि लैजाउँ?
लैजानुहोस्।
जहाँ हान्नुहुन्छ?
मैले मार्ने काट्ने गर्न छोडिसकेँ,
ए हो र, thank you, thank you.
यो कुरा सबैले छोडौँ।
बिहे भएदेखि निशाजी नाच्न मात्रै थाल्नु भएको छ।
हुन्छ हस्। तर छातीमा गोली नै पसे नि रोस्ट हान्न छोडिन्न।